ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। विक्रम सम्वत 2079 साल श्रावण महिनाको यही 8 गतेको दिनमा कामिका एकादशी रहेका छन् र आइतबारको दिन रहेको छ। र विशेष रूपमा धेरै व्यक्तिहरूलाई विदेश स्वदेश हरेक क्षेत्रमा सानो बच्चादेखि लिएर वृद्ध अवस्थाका सम्मका व्यक्तिहरूलाई, यङ अवस्थाका व्यक्तिहरूलाई अत्याधिक समस्या छन्। कसैलाई प्रेमको समस्या छ, कसैलाई पति पत्नी बीचको समस्या छ, कसैलाई व्यापारको समस्या छ, कसैलाई धनको समस्या छ, कसैलाई रोगबाट पीडित हुनुहुन्छ, कसैलाई ऋणबाट समस्या हुनुहुन्छ, कोही जेलमा कोही कचहरीमा हुनुहुन्छ, कई विधि विधानहरूबाट गर्दा कति लाखौँ रुपियाँ कमाउँदा पैसा बचाउन नसक्ने व्यक्तिहरू छन्। र दर्शकबिनहरू, भोलि कामिका एकादशीको व्रतको दिन रहेको छ। 2079 साल साउन महिनाको 8 गते 2022 जुलाई 24 तारिक रहेको छ, आइतबारको दिन। र मैले आज यस्तो रामबाणको उपाय लिएर उपस्थित भएको छु। तपाईले बस 7वटा खुर्सानी र 7वटा कागती तयार गर्नुहोला। तपाई राता रात तपाईको हर समस्या पानीले पखालिए झैँ पखालिनेछ। धन दौलत सुख शान्ति समृद्धि सफलता हर कुराहरू प्राप्ति गर्नुहुनेछ। भाग्य तपाईको बलियो हुनेछ। चाहेका कुराहरू प्राप्ति गर्न सक्नुहुन्छ। अवश्य पनि मैले आज यो भिडियो तपाईको लागि लिएर उपस्थित भएको छु। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अद्भुत दृश्य, अद्भुत शक्तिको साथमा उपस्थित भएको छु। श्रावण महिनाको कृष्ण पक्षको एकादशीको नामबाट चिनिने कामिका एकादशीको हो र यो कामिका एकादशीमा भगवान श्री नारायण हुनुहुन्छ र कामिका एकादशीको दिनमा सन्दर्भमा राजा युधिष्ठिरको जिज्ञासा मेट्दै भगवान श्री कृष्णले यस एकादशीको महत्व दर्शाउनु भएको थियो। र पौराणिक कथा अनुसार प्रसङ्ग पाइन्छ कि जिज्ञासु युधिष्ठिर विनम्रता सम्मान गर्दै भगवान श्री कृष्णले भन्नुभयो, हे महाराज युधिष्ठिर, तपाईले एकादशीको महत्व यो समयमा स्वयं ब्रह्माजी देव ऋषि नारदले भन्नुभएको थियो कि यो कथा अत्यन्तै अद्भुत छ र आज म सम्पूर्ण कथाको बारेमा तपाईलाई जानकारी दिँदै र आज तपाईले एक उपाय 7वटा खुर्सानी र 7वटा तपाईले कागती रेडी बनाउनु होला र म तपाईलाई जानकारी दिन्छु। कामिका एकादशीमा श्रीकृष्ण भन्नुहुन्छ कि त्यस बखत नारदजीले ब्रह्माजीलाई सोध्नुभयो, हे पितामह, श्रावण मासको कृष्ण पक्षको एकादशीको कथा सुन्ने मेरो इच्छा छ, त्यसको नाम के हो, विधि के हो, कस्तो रहेको छ र त्यसको महत्व के हो र कृपापूर्वक मलाई सुनाउनुहोस्, भन्नुहोस् भनेर जिज्ञासा प्रकट गर्नुहुन्छ। र नारदजीको जिज्ञासा सुनेर ब्रह्माजीले भन्नुभयो, हे नारद, लोकेश कल्याणको लागि, लोकको कल्याणको लागि, संसारको कल्याणको लागि, प्राकृतिकको कल्याणको लागि तिमीले अति राम्रो प्रसन्न गरेका छौ। जीवनमा, मानव जीवनमा, यो मृत्यु लोकमा धेरै मानव जीवनहरू कष्टमा छन्, दुःखमा छन्, भयमा छन्। भोलि त्यस्ता कष्टहरू कलिको प्रभावले धेरै दुःख दिन सक्छ। कसैलाई पति पत्नीमा, कसैलाई प्रेममा, कसैलाई रोगमा, कसैलाई ऋणमा, कसैलाई सन्तानमा, कसैलाई शिक्षामा, कसैलाई व्यापारमा, कसैलाई कई कुराहरूबाट पीडा हुन सक्छन्। यो प्रश्न तिमीले धेरै राम्रो गर्यौ र नारद सुन भनेर ब्रह्माजी प्रसन्न भएर तिमीले सोधेको प्रश्न अति जनकल्याणको लागि तिमीले सोधेको प्रश्न अति उत्तम छ भनेर श्रावण महिनाको कृष्ण एकादशीको नाम या कामिका एकादशी हो र यो एकादशीको नाम मात्र सुन्नाले पनि विभिन्न योग्यको फल प्राप्ति हुन्छ भनेर नारदलाई ब्रह्माजीले सुनाउनु भएको थियो। दर्शकबिनहरू, मैले कोही कथा सुनाएको छु, त्यसपछि तपाईलाई त्यो विधि सुनाउँछु भोलि गर्नुपर्ने, किनकि तपाईँले यत्तिकै बुझ्नुहुन्न। मैले चाहिँ तपाईलाई यो कथा सुनाइसकेपछि राम्रोसँग तपाईलाई यो सम्पूर्ण कुराहरू जानकारी गराउँछु। ध्यानसँग सुनेर यहाँहरूले यो भिडियोलाई सेयर गर्नुहोला, किनकि यो टिप्स तपाईँले अपनाउनु भयो भने 7वटा खुर्सानी र 7वटा निम्बुको कागती कसरी गर्ने, कति बेला गर्ने, के गर्ने, यो सम्पूर्ण जानकारीहरू मैले तपाईलाई सिकाउँछु। अवश्य पनि तपाईँले विचार पुर्याउनुहोला र अन्तसम्म हेर्नुहोला। र त्यसपछि भगवान श्री कृष्णको महिमा, एकादशीको नाम कामिका एकादशी हो। एकादशीको नाम सुन्नाले मात्र विजय प्राप्ति, योग्यको फल प्राप्ति हुन्छ। शङ्ख चक्र गदा धारण गर्नुभएका श्री हरि विष्णु पूजा हुन्छ। उहाँ लाई श्री हरि र हरि विष्णु, माधव, मधुसूदन आदि नामले पुकारिन्छ। उहाँको पूजा गर्दा के फल मिल्दछ भन्ने म बताउँछु, सुन नारदजी भनेर ब्रह्माजीले बताउनु भएको थियो। हे नारद, जुन फल गंगा, काशी, विभिन्न नदीहरूमा पुष्पकार स्नान गर्दा फल प्राप्ति हुन्छ, त्यो फल यस एकादशीको भगवान विष्णुको पूजनले पूर्ण मिल्छ। हजारौं पापहरू नष्ट हुन्छन् र हजारौं कार्य लगाएको भन्दा पनि एक दिनको व्रतले सम्पूर्ण सृष्टिमा तपाईका पापहरू अन्त भएर त्यो मनुष्य सुख, भौतिक सुखहरू विष्णुको प्रिय हुन्छ र मृत्युपछि पनि वैकुण्ठ लोकमा वास हुन्छ भनेर विष्णु को कथा सुनाउँदै विशेष रूपमा ब्रह्माजीले नारदलाई सुनाउनु भयो। त्यस कारणले गर्दाखेरि यो चन्द्र जुन मिल्दछ र जुन फल सूर्यग्रहण, चन्द्रग्रहण, कुरुक्षेत्र, काशीमा स्नान गर्नाले समुद्र तथा हरिया वनस्पति, पृथ्वी, गर्भिणी गाई दान गर्नाले, सिंह राशिमा बृहस्पति हुँदा गोदावरी गण्डकी नदीमा स्नान गर्नाले पनि फल प्राप्त गर्न मुस्किल हुन्छ, त्यस्तो फल प्राप्ति हुन्छ। यो दिन अत्यन्त उत्तम दिन हो, धेरै राम्रो दिन हो, भाग्यको उदय हुन्छ। यस फलमा एकादशीको दिनमा श्रीहरिको पूजा गर्नाले जो मनुष्य श्रावण मास महिनामा भगवानको पूजा गर्छ उनीहरूबाट देवता, गन्धर्वहरू, 33 कोटी देवताहरू, कुल पितृहरू, पूर्व पश्चिम उत्तर दक्षिण जलचर पृथ्वी पाताल आकाशमा रहनुभएका सम्पूर्ण नवग्रहहरू नाग समेत पूजित हुन्छन् र अन्तमा पापदेखि डराउने मनुष्यहरू कामिका एकादशीको व्रत गरी विष्णु भगवानको पूजा आराधना गर्दछन्। किनकि पाप रूपी हिलो तथा सांसारिक समुद्रमा डुबेका विभिन्न मानिसहरूका लागि यो एकादशीको व्रत भगवान विष्णुको विशेष श्रीहरिको पूजा अत्यन्त आवश्यकता छ र पापहरू नाश गर्ने यो भन्दा कुनै राम्रो उपाय छैन भनेर कथा श्रवण गराउनु भएको थियो। दर्शकबिनहरू, कथा सुनेपछि विधि सुन्नुहोला, नआत्तिनुहोला, किनकि मैले तपाईलाई त्यो अद्भुत यस्तो टिप्स दिन जाँदैको छु र तपाईँ धैर्य धारण गरेर हेर्नुहोला। त्यसपछि चाहिँ हे नारद, स्वयं भगवानले आज्ञा गर्नुभएको छ कि कामिका एकादशीको व्रत गर्नाले जीवनमा कुयोनिमा तपाईको लागि कुनै मृत्यु लोकमा या तपाईको यमलोकमा या तपाईको पातालमा जानुपर्ने छैन, जन्मनु पर्दैन र ऊ व्यक्ति सदा सदाको लागि भगवानको वैकुण्ठ वासमा वास हुन्छ र उसलाई जन्म मृत्युबाट चक्रबाट मुक्ति मिल्छ र यसलाई कुनै पनि डर लाग्दैन, यमराजलाई देख्नै पर्दैन, नर्कको यातना भोग्नु पर्दैन र सिधा वैकुण्ठ वास र वैकुण्ठबाट विष्णु भगवान लिन आउनुहुन्छ। मृत्युपछि पनि आध्यात्मिक चिन्तनमा गही लागिरहने मानिसभन्दा पनि एकादशीको व्रतलाई गर्नेहरू विशेष पुण्य फल प्राप्ति हुन्छ। यसबाहेक एकादशीको तिथिमा जसले विधिपूर्वकहरू भक्तिपूर्वक भगवान श्रीहरिलाई तुलसी दल अर्पण गर्दछ उनीहरू यस संसारमा समस्त पापहरूबाट मुक्त हुन्छन्, मुक्त रहन्छन्। किनकि भगवान विष्णुको पूजामा तुलसी सम्मान प्रिय कुनै पनि रत्न मोती मणि आभूषण छैनन्, यति प्रिय छ तुलसी भनेर भगवान ब्रह्मादेवले श्री नारदजीलाई बताउनुभयो। र यो दिन तुलसीका मञ्जरी तथा पत्रहरूले भगवानको पूजा गर्ने विधि विधान छ। यसपूर्वक भगवान के प्रियमा तुलसीलाई तलका विभिन्न जस्तै केही कुराहरू म तपाईलाई जानकारी दिन्छु, जुन मन्त्रहरू विशेष गरेर पूजा आराधना गर्नाले तपाईको भाग्य चम्कन्छ र जसको दर्शन गर्न समय समस्त पापहरू नष्ट हुन्छन्, जसलाई छुनाले शरीर पवित्र हुन्छ र जसलाई ढोग्नाले सम्पूर्ण रोगहरू नासिन्छन्, जसको जल शिरमा सेचन गर्नाले यमराज पनि डराउँछन्, जसको पत्र शिरमा धारण गर्नाले भगवान श्रीकृष्ण सान्निध्य प्राप्ति हुन्छ। यमराजहरू तपाईको छेउमा आउँदै आउँदैनन्, जसलाई भगवानको चरणमा अर्पण गर्दा मुक्ति दिलाउँछ र त्यस्तै तुलसीलाई नमस्कार गर्छ भने उसका समस्त खुसीहरू प्राप्ति हुन्छन्, घरमा धन सुख शान्ति समृद्धिहरू वृद्धि हुन्छ भनेर विशेष रूपमा ब्रह्मादेवले बताउनुभयो। यस तुलसीको फेदमा जसले जल चढाएर पूजा गर्नाले मनुष्य जनजनबाट सबै पापहरू नष्ट हुन्छन् र तुलसी दलले पूजन गर्नाले भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ र एक भारी सुन तथा चार भारी चाँदीको दान गरे भन्दा उत्तम फल प्राप्ति हुन्छ। भोलिको दिनमा यदि तपाईले यो कामिका एकादशीको दिनमा यदि तपाईले यो विधिहरू गर्नुहुन्छ भने तुलसी पत्रले भगवानलाई पूजा गर्दा अत्यन्त उत्तम फल प्राप्ति हुन्छ। हे नारद, यस्ती भगवानकी अति प्रिय तुलसीलाई रोपेर विधिपूर्वक पूजा गर्नाले पनि यस्ता व्यक्तिहरूबाट यमराज पनि टाढा रहन्छन्। हे भगवान, श्रीहरिका सनैयद्यमा बस्ने अवसर समेत प्राप्त गर्दछ भनेर भगवान ब्रह्मादेवले नारदजीलाई यो कथा सुनाउनुभयो।
कामिका एकादशीको दिनमा रात्रिमा जागरण रहेर दीपदानको महत्व विशेष रहेको छ। बताइएको छ यो दिनमा जसले भजन कीर्तन गर्छ, भगवानको विष्णुको आराधना गर्छ, दीपकहरू जलाउँछ, अत्र तिलको तेलको दान गर्छ, घिउ बत्ती बालेर भगवानको छेउमा बाल्दछ र उसको पुण्य लेखाजोखाहरू गर्न स्वयं चित्रगुप्तलाई पनि मुस्किल पर्छ। यति धेरै पुण्य हजारौं कार्य गरे भन्दा पनि राम्रो फलहरू प्राप्ति गर्छ। र बताइएको छ यो दिनमा भगवानको सानिध्य दीपदान गर्नाले स्वर्गमा रहेका सम्पूर्ण उसका पितृहरू अमृत पान गर्ने अवसर प्राप्त गर्दछन् भने र स्वयं ऊ मरण पश्चात करोडौं दीपहरू समान सूर्यनारायणका जस्तै सानिध्य पुगेर आनन्दपूर्वकमा बस्न पाउँछ र यो अवसर पाउँछ। शास्त्रहरूमा समेत फल श्रुति बताइएको छ। दर्शकबिनहरू, एकादशीको व्रतको दिनमा निहार उपवासलाई उत्तम मानिएको छ र फलफूल, तिल, दुध, दही, मोही, पानी, घिउ आदि खाएर पनि व्रत उपवास गर्न सकिन्छ। एकादशीको व्रतमा अन्न खान हुँदैन भन्ने विशेष रूपमा छ। सबै पापहरू एकादशीको दिनमा अन्न खाएर अन्नमा गएर बसेका हुन्छन्। सबै पापहरू अन्नमा गएर बसेका हुन्छन्। यस कारणले गर्दा एकादशीको दिनमा अन्न खान हुनु हुँदैन भनेर पनि भनिएको छ। र दर्शकबिनहरू, व्रत बस्दा मुख्य रूपले शारीरिक तथा अवस्थामा विचार गर्नुपर्छ। यथार्थ बेलुका पखमा साहित्य भोजनहरू एकादशीको दिनमा निषेध गरिएको छ। परिलकै रूपमा लिने गरिए पनि सकेसम्म अन्न नखानुहोला र भोलि सकेसम्म चामल त खाँदै नखानुहोला। यहाँहरूले एकादशीको व्रतको दिनमा भगवानको उपवास बताइएको छ। यसलाई नित्य कर्मद्वारा रूपमा पालना गर्नुपर्छ। एकादशीको व्रत पालना नगर्दा भगवानको उत्सवसहित व्यवस्था एवं शास्त्रकै रूपमा अवघात हुने र विधिपूर्वक व्रत बस्दा विभिन्न फल प्राप्ति हुने शास्त्र वचन रहेका छन्, शास्त्रमा प्रमाण रहेका छन्। यसर्थ श्रीहरिको शयनदेखि लिएर जागरणसम्मका एकादशीमा भगवानलाई विशेष पूजा गर्नाले सम्पूर्ण पापहरू नष्ट भई महालक्ष्मीको कृपा, धन दौलतको कृपाहरू प्राप्ति हुनेछ, आशीर्वाद प्राप्ति हुनेछ, घरमा सुख शान्ति समृद्धिहरूको वृद्धि हुनेछ र जग धारणसम्मका लागि एकादशीको व्रतमा भगवान विष्णुको पूजा आराधना गर्नाले सम्पूर्ण पापहरू नष्ट भई भगवानको आशीर्वाद कृपाहरू प्राप्ति गर्ने जनविश्वासहरू शास्त्रको विश्वास रहेको छ। निष्कर्म भावले व्रत बसी विधिपूर्वक पारण गर्नाले भगवान श्री हरि प्रसन्न हुनुहुन्छ र व्रतीका समस्त मनोकामनाहरू पूर्ण हुन्छन्। भविष्य पुराण अनुसार जसले भगवान नारायणको स्मरण गर्दै चतुर्मास व्रत गर्दछ, यो मानिसले देहान्त भएपछि पनि सूर्य जस्तै चम्किलो विमानमा बसेर सवार भई प्रलय नहुँदासम्म विष्णु लोकमा आनन्दपूर्वक निवास गर्दछ भनेर शास्त्रमा वर्णन गरिएका छन्। सबै एकादशीमा भगवान विष्णुको पूजा आराधना गरिन्छ तथा भगवान शयन स्थानमा रहनुहुने शयनमा विशेष विधिले पूजा गर्ने चलन छ। यसरी पूजा गर्दा भगवानको प्रतिमालाई अमृत पञ्चरमित शङ्खले स्नान गराएर विशेष रूपमा आसनमा आसन गराई, यदि त्यसपछि चन्दन लेप गराई सोस उपचारहरू आदि गरी शङ्ख चक्र गदा पद्म शरीरमा पीतम्बर तथा आभूषणले सुशोभित गरिन्छ। भगवानको कृपा दिनमा विशेष गरी पूजा, रात्रिमा भजन कीर्तन तथा श्रवण गर्ने, जागरणमा बस्ने, बिहान पख पारण, ब्राह्मणहरूलाई दान दक्षिणा गराउने, भोजन गराउने, आफूले पनि भोजन गर्ने, यस्तो गर्दाखेरि भाग्य चम्कन्छ, रातारात बन्नुहुनेछ, धनी करोडपति अरबपति बन्ने विशेष रूपमा छन्। दर्शकबिनहरू, यस कारणले गर्दा मैले आजको टिप्स अत्यन्त महत्त्वपूर्ण छ। यहाँहरूले यो टिप्सलाई अब के लेख्ने के गर्ने, अब मैले तपाईँलाई 7वटा कागती र 7वटा खुर्सानी जोड्न भनेको थिएँ। अब दर्शकबिनहरू कापी र कलम लिएर लेख्नुहोस्। तपाईँले केही गर्नु पर्दैन, तपाईँले कुमकुम, चन्दन र थोरै तपाईँले चन्दन र बेसार रेडी बनाउनु होला। तिनलाई यी चिजलाई सबै एकै ठाउँमा घोल्नु होला र यसलाई चाहिँ तपाईँले सबैमा त्यसलाई घोलेर ओम अनि स्वस्तिक चिन्ह एउटा साइडमा ओम बनाउनु होला खुर्सानीको, 7वटा खुर्सानीमा 7वटा कागतीमा, अर्कोमा स्वस्तिक चिन्ह 7-7वटा बनाउनुहोस्, जुन तपाईँको बेसार, कुमकुम र तपाईँको चन्दन लिएर। अनि यसलाई चाहिँ तपाईँले ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला र भगवानको चरणमा राखेर यो कागतीलाई र तपाईँले खुर्सानीलाई त्यसपछि बेलुका पख बिहानमा त्यो गर्नुहोस्, मन्दिरमा दिनभरि छोड्नुहोस् र बेलुका पख तपाईँले ती 7वटा खुर्सानी र तपाईँको लागि 7वटा कागतीहरू उठाउनुहोस् र भगवानसँग आज्ञा माग्नुहोस्। तपाईँको रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी जति पनि छन्, वाद विवादहरू, प्रेम जीवनमा, वैवाहिक जीवनमा, सन्तानको समस्या, विवाहमा ढिला, सम्पूर्ण समस्याहरू छन्, आफ्नो शिरमा वार गर्नुहोस्, उल्टो वार गर्नुहोस्, उल्टो वार गर्नुहोस्। उल्टो वार गरेर तीनटा कागतीलाई तपाईँले एउटा कागतीलाई चौबाटोमा काटेर फाल्नुहोस्, चारै दिशाबाट तपाईले चारै दिशामा फाल्नुहोस्, पूर्व पश्चिम उत्तर दक्षिण। र अर्को कागतीलाई दुई टुक्रा बनाएर तपाईले दो बाटोमा छोड्नुहोस्। अर्को कागतीलाई लिएर तपाईले त्यही सिंहलाई छोडिदिनुहोस्, पछाडि फर्केर नहेर्नुहोला। सातवटा खुर्सानीलाई तपाईले विभिन्न जति पनि समस्या छन् ती लेखेर तपाईले कुनै एउटा ढुङ्गो मुनि, पिपलको बुटा मुनि अठाइदिनुहोस्। जीवन तपाईको अरबपति करोडपति बन्नुहुन्छ। लेखेर राख्नुहोस्। म तपाईलाई ग्यारेन्टीको साथ 9840603325 मा कल गर्न सक्नुहुन्छ। म ग्यारेन्टीको साथ तपाईलाई यो उपाय आज जानकारी गराएको छु। दर्शकबिनहरू, महत्त्वपूर्ण छ भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु जय शम्भु, हर हर महादेव, जय हो। हामी फेरि भेट्नेछौँ अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला। आजको लागि म बिदा चाहन्छु।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च